नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जलविद्युतमा निजी क्षेत्रलाई संकुचित गर्ने गरी विद्युत विधेयक ल्याउन नहुने बताए। उनले निजी क्षेत्रलाई थप संकुचित बनाएर विद्युत क्षेत्रको विकास हुन नसक्ने बताए। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकोले निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गरे। जलविद्युतको क्षेत्रमा विगत 30 वर्षको अवधिमा धेरै तितो र सुखद क्षणहरू देखिएको बताउँदै जलविद्युतमा निजी क्षेत्रको लगानी वृद्धि गर्नको लागि निजी क्षेत्र मैत्री कानून बनाउनु पर्नेमा जोड दिए। सांसद थापाले जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर बन्नुपर्ने बताए। जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर हुनुपर्छ, तर कानूनका हरफहरूले त्यस्तो नगरोस्। उनले भने, सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा निचोर्नेतर्फ गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। थापाले लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको दावी गरे। सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिनुपर्नेमा उनको जोड थियो। महामन्त्री थापाले 5 मेगावाटसम्म जडित विद्युत क्षमताको अधिकार दिन नसकिने बताए। उनले स्थानीय तहको क्षमता लगायतको विषयका कारण स्थानीय तहलाई दिन उपयुक्त नहुने बताए। उनले 3 मेगावाटसम्मका जडित विद्युत क्षमताको हकमा दिन उपयुक्त हुने उल्लेख गरे।
नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठूलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। नेपालको चाहिँ एनर्जीको सेक्टरमा जुन नेपालको प्राइभेट सेक्टर आएको छ, यसलाई हामीले थप बढाउनु पर्नेछ। त्यहाँभित्र भएको विकृतिहरूलाई नियन्त्रण गरौँ, नियमन गरौँ, तर त्यसलाई डिस्करेज गर्ने काम चाहिँ, त्यसलाई थप हतोत्साहित बनाउने काम चाहिँ नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। विद्युत आयोजनाको लागि प्राप्त वा खरिद गरिएको जग्गा कुनै पनि तरिकाले बिक्री गर्न, हस्तान्तरण गर्न, सट्टापट्टा गर्न, अन्य प्रयोजनलाई गर्न पाइने छैन भन्ने कुरा ठिक छ। तर चाहिँ यो विद्युत आयोजना यो खालको जुन यो विद्युत आयोजनालाई प्राप्त यो जमिनहरू छ, यो जमिनहरूमा चाहिँ यदि चाहिँ एग्रिकल्चर लगायतका अरू कुराहरू गर्न सकिने अवस्था छ भने गर्न छुट दिनुपर्छ भन्ने कुराहरू रह्यो, होइन। नेपालको सन्दर्भमा हाम्रो एनर्जी मिक्समा हामीलाई अब हामी कहाँ वायुको सम्भावना कतिको हुन्छ, तर सौर्यको र अरू वैकल्पिक ऊर्जाहरूको किन चाहिएको छ भने हाम्रो एनर्जी मिक्स चाहिँ एनर्जी सेक्युरिटीको हिसाबले पनि हाम्रो एनर्जी मिक्सको लागि चाहिँ हामीलाई चाहिएको छ। त्यसैले यिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अहिले हामीले रोयल्टीको व्यवस्था यसमा नगरौँ भन्ने कुरा यसमा नेपाल सरकारको खास गरिकन नेपाल विद्युत प्राधिकरणले नेपालको जलविद्युतको विकासमा पुर्याएको योगदानका बारेमा सूचित पनि छु। व्यक्तिगत रूपमा पनि स्वाभाविक रूपमा एकदमै धेरै नजिकबाट यसलाई निहालेर हेर्ने मौका पनि पाएको छु। तर मैले 2046 सालको परिवर्तन पछाडि खास गरी 2048 सालमा नयाँ सरकार बनिसकेपछि विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो हामीले कानुनी हिसाबले नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रश्न पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको त्यतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ। त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनका दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनका कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुन व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, केही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ। कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनु पर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यसपछि मान्य सभापति, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4 मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहँ भन्ने यसको आशय हो। यस पछाडि अर्को मुख्य कुरा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भनेर जब हामी परिच्छेद 3 मा आउँछौँ, दफा 5 मा अनुमति पत्रको खारेजीको कुरा छ। यो यहाँभित्र कतिपय सन्दर्भमा हामीले यहाँ के कुरा भन्यौँ भने आयोजनाले यो यो कागजातहरू दिएको समयभित्र पुरा गर्न सकेन भने, यो यो प्रक्रिया पुरा गर्न सकेन भने खारेज हुन्छ भनेको ठिक हो। तर यो गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्ने कुराको सिद्धान्त त त्यो ठिक छ, तर प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्ने गर्दा अर्को पक्षले पनि समयभित्र सँगसँगै गर्दै लिएर जानुपर्छ। त्यो हकमा मात्रै यो कुरा सँगसँगै जान सक्ने अवस्था बन्दछ भन्ने कुरा यसमा राख्न खोजिएको हो। यस पछाडि यो नेपाल सरकार वा नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएको सन्दर्भमा चाहिँ हामीले यो खालको विद्युत आयोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भन्यौँ। प्रतिस्पर्धा गरेर हेरौँ न, नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको तोकेको निकाय भन्दा पनि अझै बढी चाहिँ सस्तोमा हाम्रो आयोजना बन्न सक्छ कि, त्योभन्दा बढी लाभ हामीले प्राप्त गर्न सक्ने अवस्था बन्छ कि, यो सन्दर्भमा चाहिँ प्रतिस्पर्धै गर्नु नपर्ने कुराले हामीले केही आयोजनाहरूमा प्रतिस्पर्धै गर्नु नपर्ने भनेर त्यसलाई बनाएर अनि त्यसको आधारमा अहिले जुन नाफाको हिसाब गर्छौँ वा चाहिँ लागतको हिसाब गर्छौँ त्यो आफैमा कतिको रासनल छ भन्ने कुरा मैले योसँग जोडेर उठाउन खोजेको विषय हो। यस पछाडिको विषयको सन्दर्भमा चाहिँ यहाँ हामीले अर्को कुरा के भन्यौँ भने प्रतिस्पर्धाको आधारमा प्राविधिक आधार खुलाएर आर्थिक आधार भनेर खुलायौँ। मैले यहाँ यो आर्थिक आधारमा एक वा एकभन्दा बढी आधारहरू भनेर भनिएको छ, न्यूनतम एउटा आधार भनेर भनेको छु। अझ यसलाई मैले यहाँ छलफलकै क्रममा मेरो प्रस्ताव त्यो आर्थिक आधार पनि हटायो हुन्छ, प्राविधिक आधार मात्र राखे हुन्छ। यो किन आर्थिक आधार भन्ने हटायो हुन्छ भने हामीले यहाँभित्रको यो 200 भन्दा माथिको हामी यो यतिभन्दा माथिको लगानी बोर्डबाट गर्ने भनेर भनेका छौँ, यो ऐनबाट यतिसम्मको भनेर भनेका छौँ। यो गर्ने विषयको सन्दर्भमा चाहिँ हामीले एकातिरबाट रेभिन्यू आउँछ भनेर भन्दै जाँदै गर्दाखेरि त्यसको लागत महँगो हुँदै जाँदै गर्दाखेरि अल्टिमेटली गएर त्यसको भार त उपभोक्तामा नै पर्न आउने कुरा हो। त्यस कारणले गर्दा यसलाई हटाएर गए पनि हुन्छ भन्ने मेरो यसमा यो प्रस्ताव छ। त्यसपछि गएर 18मा छ। 18मा एउटाभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भन्ने जुन व्यवस्था छ यो ठिक हो, तर यदि विद्युत उत्पादन गर्ने संस्थाले विद्युतको प्रसारण गर्छु भनेर भन्ने ठाउँ रह्यो भने उत्पादन गर्ने संस्थाले नै आफ्नो आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नुपर्ने छ भने उसले त्यसको निम्ति चाहिँ त्यो पर्मिसन पाउनुपर्छ र यसको निम्ति चाहिँ अनुमति पत्र प्राप्त गर्ने, उत्पादन गर्ने संस्थाले जतिखेर अनुमति पत्र प्राप्त गर्छ उत्पादनको लागि, त्यही बेलामा प्रसारणको अनुमति पत्र पनि त्यही बेलामा लिन चाह्यो भने लिन चाहने कुरा तोकिएको प्रक्रिया पुरा गर्दै गर्दा उनले लिन पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा चाहिँ यसभित्र मैले प्रस्ताव गरेको छु। यो पनि अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ, खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो। त्यसपछि म यो थप गर्ने कुरा छ मेरो एउटा, यो खास गरी स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने सन्दर्भमा यसलाई लामो गर्दिनँ। स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यसमा चाहिँ अलिकति प्रवर्धकलाई थोरै जिम्मेवार बनाउनुपर्छ। यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ कि हस्तान्तरण गर्ने भनेको चाहिँ आयोजना जस्तो छ यतिको हस्तान्तरण गर्छु भन्ने मात्र होइन। यो योजना बनाउँदै गर्दाखेरि आयोजनासँग सम्बन्धित सम्पूर्ण सम्पत्ति, बाँध, जलाशय, आयोजनासँग सम्बन्धित संरचनासँग जोडिएको वा अलग रहेको सम्पूर्ण अवयवहरूको स्वामित्व हस्तान्तरणको लागि प्रवर्धक आफैले हस्तान्तरण योजना बनाई विभाग समक्ष पेश गर्नुपर्नेछ। यो अलि पछाडि के छ भने यति धेरै आयोजनाहरू बनेका छन्, यति समय पछाडि हस्तान्तरण गर्ने भनेर भनिएको छ। त्यो हस्तान्तरण गर्दै गर्दा त्यो राज्यको सम्पत्ति हुने हो। हामीले अहिले गरेको हाम्रो आफ्नो यो मोडालिटी भनेकै हामी अहिले प्रवर्धकलाई मद्दत गर्छौँ, प्रवर्धकले अहिले लगानी गर्छ, प्रवर्धकले त्यसबाट रेभेन्यू जेनेरेट गर्छ, त्यसपछि गएर उसको सर्टेन रेटमा उसले रिटर्न पाउँछ, त्यसपछि गएर आफ्नो लगानी फिर्ता लिन्छ, त्यसपछि राज्य पक्षलाई बुझाउँछ भनेर भनेको। र त्यो राज्य पक्षलाई बुझाउँदै गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा यी जति पनि कैफियतहरू छन् त्यो कैफियतको अभिलेख राख्नुपर्ने कुरादेखि लिएर सबै कुराहरू यसमा स्पष्ट बनाउनुपर्छ है, कानुनमा यसलाई स्पष्ट खोल्नुपर्छ। मैले यसमा अरू पनि थप गर्ने कुराहरू राखेको छु। जस्तो उदाहरणको लागि स्वामित्व हस्तान्तरणसँगै सम्पूर्ण अभिलेख हस्तान्तरण गर्नुपर्छ, लगत, सूचना, तथ्याङ्क, यसको नक्सा, डिजाइन सबै कुरा हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गर्ने भनेको डल्लै त्यो आयोजना भएको त्यो जमिन त्यहाँ गएर आयोजनाको चाहिँ मसिनरी मात्र होइन, यो सबै कुरा छ यसमा, आशयमा छ यो, तर यसलाई अझै क्वालिफाई गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यसभित्र चाहिँ मैले थप्न खोजेको हो। यस पछाडि यो 32मा छ ग्राहक सेवाको सन्दर्भमा। यसमा पनि अगाडि मैले सामुदायिक यो विद्युत सहकारी संस्था वा सामुदायिक विद्युत उपभोक्ता यो सामुदायिक विद्युतीकरणको सन्दर्भमा चाहिँ स्पेस राख्नुपर्छ भने त्यसलाई यदि राख्ने हो भने पछाडि पनि यो थप्नुपर्छ भन्ने कुरा मात्रै हो। यसपछि यो दफा 36मा, यो दफा 36मा यो रोयल्टीको सन्दर्भमा पनि खास गरिकन 25 मेगावाट भन्दा मुनिको जुन आयोजनाहरू छ त्यो आयोजनाहरू बनाउने कुराको सन्दर्भमा हामीले अहिले अनुभव गरिरहेका छौँ। आफैमा ती आयोजनाको प्रवर्धकहरू सङ्घर्ष गरिरहेको अवस्था छ, त्यसका आफ्ना अप्ठ्याराहरू छन्। त्यसैले अहिले हामीले यो अगाडिको जुन व्यवस्था छ 25 मेगावाटसम्मको सन्दर्भमा चाहिँ पुरानै मेगावाट पुरानै व्यवस्था कायम राखौँ। 25 मेगावाट वा त्योभन्दा सानो आयोजनाको हकमा भने प्रति जडित किलोवाट वार्षिक 700 रुपियाँ र प्रति युनिट चाहिँ सर्वेर बिक्री मूल्यको 10% दरले हुनेहरूलाई कायम राखौँ। त्योभन्दा माथि जाँदै गर्दा वार्षिक 1200 रुपियाँ र प्रति युनिट सर्वे बिक्री मूल्यको 12% गर्ने कुरा ठिक छ, तर 25 मेगावाट वा त्योसँग सम्बन्धित कुरामा चाहिँ यति नै कुरा राखौँ भन्ने कुरा यहाँ राखिएको हो। त्यसपछि 36मा यसलाई थप गर्ने भनेर भनेको चाहिँ अलिकति यो सौर्य, वायु, भौगोलिक जस्तो जति पनि ऊर्जाहरू छ यसमा हामीले के गर्छौँ अर्कोपट्टि भने तिमीले कृषियोग्य जमिनमा बनाउन पाउँदैनौ है, तिमीले भिर पाखा यस्ता ठाउँहरू मात्र बनाउन पाउँछौ, जुन कुरा चाहिँ एक प्रकारले भन्ने हो भने कम्पेरिटिभली एक प्रकारले वेस्ट गरेको रिसोर्समा तिमी बनाउन पाउँछौ भनेर हामीले भनेका छौँ होइन। त्यो भनेको ठाउँमा त्यहाँ बाँध बनाउने पनि होइन, त्यसको चाहिँ त्यो वाटरको एरियालाई अन्य कुरालाई प्रयोग गर्ने पनि होइन। यस्तो यो ग्लोबल इन्भाइरोमेन्टल गुड जुन छ त्यस्तोबाट प्राप्त गरेकोमा चाहिँ फेरि त्यहाँ गएर चाहिँ म रोयल्टी लिन्छु भनेर रोयल्टी थप्नु हुँदैन। यसले फेरि हाम्रो एनर्जी मिक्सको सन्दर्भमा पनि यसलाई हामी इन्करेज गर्नुपर्छ। नेपालको सन्दर्भमा हाम्रो एनर्जी मिक्समा हामीलाई अब हामी कहाँ वायुको सम्भावना कतिको हुन्छ, तर सौर्यको र अरू वैकल्पिक ऊर्जाहरूको किन चाहिएको छ भने हाम्रो एनर्जी मिक्स चाहिँ एनर्जी सेक्युरिटीको हिसाबले पनि हाम्रो एनर्जी मिक्सको लागि चाहिँ हामीलाई चाहिएको छ। त्यसैले यिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अहिले हामीले रोयल्टीको व्यवस्था यसमा नगरौँ भन्ने कुरा यसमा मैले प्रस्ताव गरेको हो। विद्युत आयोजनाको लागि प्राप्त वा खरिद गरिएको जग्गा कुनै पनि तरिकाले बिक्री गर्न, हस्तान्तरण गर्न, सट्टापट्टा गर्न, अन्य प्रयोजनलाई गर्न पाइने छैन भन्ने कुरा ठिक छ। तर चाहिँ यो विद्युत आयोजना यो खालको जुन यो विद्युत आयोजना लगाई प्राप्त यो जमिनहरू छ, यो जमिनहरूमा चाहिँ यदि चाहिँ एग्रिकल्चर लगायतका अरू कुराहरू गर्न सक्ने अवस्था छ भने गर्न छुट दिनुपर्छ भन्ने कुराहरू रह्यो होइन।
त्यसपछि गएर उपदफा 2 मा सौर्य विद्युत आयोजना निर्माण गर्न कृषियोग्य जमिन भनेर भनिएको छ। कृषियोग्य जमिनको परिभाषा एकदमै भेग छ। अब यो कृषियोग्य हो कि होइन भन्ने कुराको सन्दर्भमा फेरि कहाँ गएर यसलाई चाहिँ भेरिफाई गर्ने, यसको आफ्नै समस्याहरू छन्। त्यसैले सौर्य विद्युत आयोजना निर्माण गर्न सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएका, सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएको भनेको चाहिँ पब्लिक रिसोर्स त्यसमा इन्भेस्ट भएको त्यस्तो जग्गा चाहिँ कृषियोग्य हो। त्यस्तो उत्पादनशील कृषि योग्य भूमि निकुञ्ज र आरक्षणमा अनुमति दिइने छैन। त्योभन्दा यसरी यसलाई क्वालिफाई गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मैले यहाँभित्र राखेको हुँ। त्यसपछि गएर दफा 44 छ, यसको निर्देशक समिति भनेर बनाइएको छ। निर्देशक समितिमा ऊर्जा मन्त्रालय राज्य मन्त्री यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोग छ, सबै हुनुहुन्छ। त्यसपछि गएर यो चाहिँ यो विद्युत आयोजना क्षेत्रको प्रत्यक्ष निर्वाचित त्यहाँको प्रतिनिधि सभाको सदस्य भनेर चाहिँ र सम्बन्धित प्रदेशको ऊर्जा क्षेत्र हेर्ने मन्त्रालयको मन्त्री, यो दुईटा एकदमै आवश्यक छ। मान्य सभापतिजी, यसको कारण छ, एउटा त प्रदेशको ऊर्जा मन्त्री हुने कुरा त्यसमा आवश्यक रह्यो, त्यसलाई मैले थप व्याख्या गर्नु परेन। तर यो विद्युत आयोजनाको सन्दर्भमा सबैभन्दा बढी त्यहाँभित्रको लोकल त्यहाँको चाहिँ नागरिकसँग, बासिन्दासँग, त्यसपछि गएर आयोजनाको प्रवर्धकसँग समन्वय गर्ने कतिपय ठाउँमा सबैभन्दा बढी समन्वयकारी भूमिका चाहिँ त्यहाँको निर्वाचित भएको सांसदको हुन्छ। उसको रोल अहिले हाम्रो अभ्यासमा त्यो कुरा देखिन्छ। तर यो पनि खास गरी यो कुनै एक्जिक्युटिभ बडी होइन, एक प्रकारले यो यहाँभित्र चाहिँ यसले यो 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 एक प्रकारले यहाँ भनेको छौँ हामीले विद्युत आयोजनाको विकास र सञ्चालन सम्बन्धमा नीतिगत विषयमा निर्णय गर्न भनेर भनेका छौँ है। यो गर्ने कुराहरूको सन्दर्भ जुन आयोजना हो त्यो ठाउँको चाहिँ आमन्त्रित रूपमा भए पनि हामीले सहभागी गराउने कुरा गऱ्यौँ भने यसले सजिलो गराउँछ है भन्ने विषयको सन्दर्भमा यो विषय राखिएको छ। र विद्युत सम्बन्धी विषयको निजी क्षेत्रको पनि संस्थागत प्रतिनिधि यहाँभित्र राख्नुपर्छ भन्ने छ। त्यसपछि मैले दफा 56 पछि थप्ने भनेर भनिएको छ। दफा 56 पछि थप्ने भनेर 3-4 वटा जुन देखिन्छ, म यसलाई पढ्दिनँ। यो सबै कुरा केसँग जोडिएको छ भने म मान्य मन्त्रीज्यूको यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयले यसको बारे स्पष्ट धारणा बनाओस्। मैले यहाँ मसँग यो बाँध सुरक्षा नियमन निर्देशिका 2080 छ। हाम्रो बाँधका सन्दर्भमा यसले पूर्ण रूपमा अब यसलाई यसको अङ्ग बनाउने हो भने यसलाई यसरी जाउँ भन्ने कुरा राख्नु पर्यो। यसलाई अङ्ग हामी बनाउँदैनौँ, यसमा मिल्दैन यो, तर यसको लागि हामी छुट्टै ऐन लिएर आउँछौँ भनेर भन्यो भने हामीले त्यो अनुसारले गर्नु पर्यो भनेर कम्तीमा छलफलमा आओस् भनेर यो सुरक्षा सम्बन्धमा सुरक्षा शर्तको पालना के गर्ने, बाँधको सुरक्षा सम्बन्धी चिन्ह राख्नुपर्ने, उद्धार सामग्रीहरूको प्रबन्ध गर्नुपर्ने, निर्वाध पहुँच, यो सबै कुराहरू मैले निर्वाध पहुँचको सुविधा हुनुपर्ने, नियमित तालिम र अभ्यास गराउनु पर्ने, यो सबै कुरा चाहिँ यो सुरक्षासँग जोडिएको छ। प्रवर्धकले गर्नुपर्ने केही जिम्मेवारीहरू छन्, त्यो ठाउँको त्यहाँको नागरिकहरूको सुरक्षासँग जोडिएका विषयहरू छन्। यसलाई मन्त्रालयले पहिला प्रिन्सिपल के कुरामा जाने भन्ने कुरा प्रश्न भयो भने त्यसपछि यसमा थप छलफल गर्न सजिलो हुन्छ। र मेरो अन्तिम भनेको प्रवर्धकको काम कर्तव्य र जिम्मेवारीका सन्दर्भमा यो पनि केसँग जोडिएको छ फेरि भने अघि मैले भनेको चाहिँ यो जस्तो भनौँ आयोजनाको बाँध तथा सम्बद्ध संरचनाको सम्पूर्ण प्राविधिक कागजातहरू, यो सबै कुराहरू चाहिँ कहाँ यसमा कसरी राख्ने भन्ने कुरासँग लिएर जोडिएको छ। यति नै कुरा मान्य सभाज्यू, म फेरि एकपटक अन्तिममा आग्रह गर्न चाहन्छु। यो अगाडि योभन्दा अघिल्लो पटक पहिलो संविधान सभाको बेला मलाई याद छ, यो सयौँ संशोधनहरू परेको त्यो बेलामा हामीले ऐन चाहिँ अन्तिम समयसम्म छलफल गरेर पारित गर्न सकेनौँ। त्यस पछाडि चाहिँ यसलाई संशोधन गर्ने, यसलाई परिमार्जन गर्ने भन्दा भन्दै लामो समयसम्म रहेन। अहिले यो पटक बन्दैछ, यो चाँडोभन्दा चाँडो टुङ्गियोस् मेरो शुभकामना पनि छ। तर यो बन्दै गर्दा यस्तो नहोस्, फेरि पनि मेरो आग्रह छ यस्तो नहोस्। म मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो पनि नहोस् कि लामो समयपछि नेपालको चाहिँ एनर्जीको सेक्टरमा जुन नेपालको प्राइभेट सेक्टर आएको छ यसलाई हामीले थप बढाउनु पर्नेछ। त्यहाँभित्र भएको विकृतिहरूलाई नियन्त्रण गरौँ, नियमन गरौँ।